आज हामी किन भेला भएको? रमाइलो हो। ल, आज मिति 2081 साल असार महिनाको 22 गते शनिबार हामी कोशी प्रदेश महानिर्देशनालयका सबै साथीहरूले आयोजना गरेको यो वनभोज कार्यक्रममा यहाँ जम्मा भएका छौँ। यो कार्यक्रमलाई अझ एकदमै उत्साहपूर्वक रमणीय स्मरणीय बनाउनको लागि हामीले केही कार्यक्रमहरू यहाँ चिठ्ठा राखेका छौँ। साथीहरूले आएर यो चिठ्ठा लिइदिनु हुन र चिट्ठामा उल्लेख भए अनुसार चाहिँ एक्टिभिटी गरिदिने, जसलाई पुग्दैन उहाँले फेरि दोहोऱ्याउने, गरिसकेको यहाँ राख्ने अनि पालो नआएकोले फेरि यहीँबाट टिप्ने। त्यसको लागि एकदम भोलिन्टियरली सबभन्दा जुनियरबाट सुरु गर्ने, कोशी प्रदेशमा भर्खर आएकोबाट क्रमशः सुरु गर्ने है। ल टिप्ने, यहाँ फटाफट टिप्ने, सुरु गरिहाल्ने।
रिसाएको प्रेमी प्रेमिकालाई फकाउने।
ल
ल त्यससँगै म्याच गर्यो त है यो त।
रिसाएको प्रेमिकालाई फकाउने अरे उहाँले, अब हेरौँ कसरी फकाउँदो रहेछ।
सुन प्रिय, तिमी यसरी नरिसाऊ। रिसाएपछि भन त सम्बन्ध कसरी अगाडि बढ्छ? म तिमीलाई जुनको ज्योति त झारेर ल्याउन सक्दिनँ अनि सागरको मोती पनि ल्याउन सक्दिनँ, तर प्रिय तिमीले मागे जति चाहे जति म तिमीलाई माया दिनेछु, जीवनभरिलाई साथ दिनेछु, अँगालोभरिलाई माया दिनेछु अनि बेला बेलामा तिमीलाई हँसाउने प्रयास गर्नेछु। प्रिय कृपया नरिसाऊ, रिसाएपछि भन त सम्बन्ध कसरी अगाडि बढ्छ? Thank you.
यहाँ के छ पनि हेर्नु पर्यो नि।
सुनाउनु पर्यो।
प्रेमिकाले बुबासँग प्रेमको खुलासा गर्ने। ल
यसो छ, उहाँ चाहिँ प्रेमी होइन, प्रेमिकाको बुवासँग चाहिँ अब हाम्रो प्रेम छ भन्ने कुरो उहाँले डिस्क्लोज गर्नु पर्यो, अथवा उहाँले आफ्नो प्रेमीको बुवा हुनु पर्यो, ससुरासँग गरे पनि हुन्छ।
के आज अब सुजाताको अब लभ चाहिँ अब चाहिँ बाबालाई खुलाउनु पर्यो, मेरो चाहिँ लभ पर्यो भनेर। आयो है आयो,
मेरो भागमा चाहिँ प्रेमिकाको बुवासँग चाहिँ प्रेमको प्रस्ताव अथवा ससुरा बुवासँग चाहिँ प्रेमको प्रस्ताव राख्नुपर्ने अलि अप्ठ्यारो क्वेसन परेको छ। अङ्कल नमस्कार, म चाहिँ हजुरको छोरालाई मन पराउँछु। हाम्रो दुवैजना हामी यो मन परापर गर्नेमा पर्छौँ, हजुरलाई विदितै छ। अनि म हजुरको छोरासँग विवाह गर्न चाहन्छु। म भन्दिनँ कि सधैँ खुसी राख्छु, तर पनि दुःखको पलमा पनि अवश्य साथ दिनेछु। त्यसैले हाम्रो प्रेम प्रस्तावलाई चाहिँ हजुरले स्वीकार गरेर हामीलाई विवाह बन्धनमा बाँधिनको लागि अनुमति दिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नेक्स्ट अर्को को हुनुहुन्छ उहाँ पछाडि?
ल अर्को आइहाल्नु पर्यो है।
उहाँलाई सजिलो छ, हाकिमसँग चाहिँ आफ्नो घर जानको लागि यसो काज माग्नुपर्ने छ।
र मेरो भागमा चाहिँ आज एउटा कर्मचारीले आफ्नो कार्यव्यस्तताका बावजुद पनि आफ्नो घरायसी बाध्यताले गर्दा घर जानको लागि चाहिँ आफ्नो इमिडिएट बोस हाकिमलाई अनुमति माग्ने, कसरी माग्ने भन्ने खालको एउटा अभिनय गर्नुपर्ने, काज माग्नुपर्ने। सर हजुर नमस्कार, म हजुरकै निर्देशन अन्तर्गत कोशी प्रदेश महानिर्देशालयमा कार्यरत कर्मचारी। विविध कारणले गर्दाखेरि दमक स्थित कुनै एउटा कार्यालयमा म पत्रमा खुलाएको छु। त्यो कार्यालयमा चाहिँ त्यहाँको अनुमति अनुसार 2 महिनाको लागि काज पाएको छु। मेरो घरमा चाहिँ बुवा आमा अलिक वृद्ध हुनुभएको, बिरामी हुनुभएको, परिवार पनि उतै भएका र मलाई फ्रिक्वेन्टली आइजाइ गर्न समस्या भएको, आर्थिक कारण पनि अलिक समस्या हुन गएको र स्वास्थ्यको कारणले गर्दा पनि चेकअप गराइरहनु पर्ने भएकोले त्यहाँको कार्यालयमा मैले काजको लागि अनुमति पाइसकेको छु।
यदि हजुरबाट चाहिँ एउटा निर्देशन पाएदेखि, अनुमति पाएदेखि मेरो जीवनलाई अलिकति सहजता मिल्ने थियो। त्यसैले कम्तीमा 2 महिनाको लागि हजुरबाट कासको लागि एउटा अनुमति पाउँछु भन्ने अपेक्षाका साथ हजुरसँग आएको छु र यसै बेहोराको मैले निवेदन पनि यहाँ प्रस्तुत गरेको छु र अपेक्षा गर्छु हजुरले मेरो यो निवेदनलाई स्वीकार गरेर मेरो अनुरोधलाई मनन गर्दै मलाई 2 महिनाको काज स्वीकृत गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दै निवेदन पेश गरेको छु। धन्यवाद।
एउटा कुरो मैले यहाँ अनुरोध गर्न चाहेँ, यो एकदम इन्फर्मल कार्यक्रम हो, त्यत्र फर्मल भारी भरकम शब्द प्रयोग नगर्ने, हल्का एकदम नेचुरल क्या, कसरी नेचुरल छ, टाउको कन्याएर हुन्छ कि कसरी हुन्छ, बढीभन्दा बढी त्यसलाई प्र्याक्टिकल बनाउन कोसिस गर्नु होला।
कसरी मागिन्छ टाउको कन्याएर
अब अर्को आउनु
त्यही गरे हुन्थ्यो।
ठिक भयो, एनिमल साउन्ड, जनावरको आवाज निकाल्ने।
जनावर जस्तो कराउनु पर्यो।
ल, मेरो भागमा चाहिँ जनावरको आवाज निकाल्ने भन्ने परेको छ। अब के को निकाल्नु? कुकुरको निकाल्नु पर्ला। हस्, धन्यवाद।
जसलाई जे आउँदैन त्यही परोस भन्नुहुन्छ। अब डेटमा गएको बेला एक्कासी प्रेमिकाका दाजुसँग
राइट पर्छ।
जम्का भेट भोलाई कसरी फेस गर्नुहुन्छ? अब यसको लागि दाजु पनि चाहियो होइन? दाजु, हाम्रो विष्णु दाजु आउनु न।
धोली खेल, धोली खेल।
ओहो दाजु, नमस्कार नमस्कार नमस्कार।
नमस्ते।
के छ दाजु, अचानक यहाँ आउनुभयो त?
मलाई शङ्का लाग्दैछ, त्यही भएर आएको।
के शङ्का लागेको छ हजुरलाई?
छ, केही छ,
के लाग्यो भन्नु न त।
मैले भन्नै पर्दैन, कथा आफै बोल्दैछ यहाँनिर।
कथा के छ भन्दा मैले बासँग पहिले कुरा गरिसकेँ हो नि त दाजु।
बाले मात्रै भन्दा हुन्छ, घरमा व्यवहार रहनसहन कसले हेर्दैछ भन्ने कुरा थाहा छैन।
अनि अब बाको अनुमति भइसकेपछि दाजुको अनुमति यदि स्वत हुन्छ भन्ने मैले बुझेको नि त।
बा बुढा भएर चाहिँ रिटायर भइसकेका छन्, सबै व्यवहार मैले हेरेको छु।
अनि अलिकति आफ्नो बहिनीको नि त यसो के छ चाहना भन्ने विचार गर्नुभएको कि छैन?
सक्छौ? मेरी बहिनी पाल्न सक्छौ?
पाल्न के जे पनि गर्न सक्छु नि।
तलब कति छ? तलब कति छ भन पहिले।
तलब जे जति हो नि खाना लाउन दुःख होइन, त्यति नै हो दाजु।
मेरी बहिनीलाई महिनाको 15-20 हजार त मेकअपमै चाहिन्छ, सक्छौ पुऱ्याउनु?
तपाईँको बहिनीलाई तपाईँले पनि चिन्नु भएको रहेन रहेछ, त्यो त मैले अब यो 2-3 वर्षमै चिनिसकेँ नि दाजु।
ए मैले 25 वर्ष नचिने, तिमीले 2 वर्षमा चिन्छौ? 25
त्यही भएर त अलिकति बहिनीमा ध्यान दिनु भनेको दाजु।
ध्यान दिएको छु। हेर हेर, उमेरमा बैंसमा स्याल पनि घोर्ले हुन्छ, त्यही भएर फत्काउन छत्काउन नखोज। मैले राम्ररी बुझेको छु, बहिनीलाई पाल्न सक्ने हैसियत बनाएर मात्रै आउने गर।
दाजु जे जस्तो भयो नि बहिनीलाई, तपाईँको बहिनीलाई चाहिँ विश्वासका साथ पाल्न सक्छु भनेर भन्न चाहन्छु।
ल ल, यति हो जीवन जिउने भनेको माया प्रेमले हो, जीवन जिउने माया प्रेमले हो। तिमी बहिनीलाई आघात माया गर्छौ, तिउन सक्छौ, दुईजना मिलेर बाँच्न सक्छौ भने ठिकै छ, मेरो पर्मिसन छ। ल
पहिले गरेको छैन, त्यही आएको चुगली गर्ने। नमस्कार। हुन्छ, नमस्कार गरेपछि अब काम गर्ने एउटा, तर मेवा खाने अर्को। काम गर्ने एउटा, तर मेवा खाने चाहिँ अर्को। अब यो कामलाई चाहिँ जबसम्म हामीले देख्ने गरी चाहिँ त्यसलाई प्रणालीमा व्यवस्थित गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले जति काम गरे तापनि चाहिँ अरूले त्यसको उपलब्धि लिएर गइराख्ने रहेछ। हुन पनि त्यही हो। होइन, यहाँ काम गर्नुभन्दा चाहिँ बढ्ता चाहिँ बोल्नेहरूको बोलबाला छ। अब हामी चाहिँ चुप लागेर सिटमा काम गरेका छौँ, हाम्रो गन्ती कोही पनि छैन। तर त्यही चाहिँ बोल्नेहरूले चाहिँ जताततै चाहिँ अवसरै अवसर प्राप्त गरेको अवस्था पनि छ। त्यही भएर अब यसमा के गर्नुहुन्छ हजुरले?
यो रमाइलो कार्यक्रममा उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार छ। र यो कार्यक्रममा चाहिँ मलाई नाच्ने परेको छ।
ल ल सुरु गरिहाल्नु।
अब नाच्न सुरु गर्नु पर्यो है, म चाहिँ आफ्नो परिचय दिन चाहेँ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, एउटा भुल गरे मैले।
घुमेको खै त?
Hemant sir, Hemant sir.
ल कमल सरलाई चाहिँ आँसु निस्किने गरी धर धरी रुने परेको छ है त। अब यसमा चाहिँ
सबैमा नमस्कार।
बिहे गरेको पीडामा रुन्न।
म रुन थालेँ। महालेखा परीक्षण कार्यालयबाट कोही पनि आउनु भएन मेरो बिहेमा, मलाई कस्तो दुःख लाग्यो।
ल मैले स्टार्ट गरेँ।
सबैमा नमस्कार। म एउटा जोक सुनाउने मेरो भागमा परेको छ। एउटा परिवारमा एउटा बुवाको एक्लो छोरो रहेछ। त्यो धेरै ट्वाक खाने, बिग्रियो, धेरै बिग्रियो, धेरै बिग्रियो। त्यसलाई सपार्नलाई बुवाले धेरै कोसिस गर्यो, कोसिस गर्दा पनि सकेन। अब अनेक सम्झायो बुझायो, जे भन्छ तिम्रो त्यो कुरा गर्छु भन्छ, मोटरसाइकल किन्यो, गाडी भन्यो, सबै किनिदिँदा पनि त्यसले बानी सुधार्न सकेन। लास्टमा अब कसरी सुध्रिन्छौ त बाबु तिमी भनेको अन्तिममा के भनेछ भने, बुवा तपाईँ र मैले एकचोटि सँगै खाउँ रक्सी, त्यसपछि मात्रै म छोड्छु भनेर त त्यस्तो प्रस्ताव राख्यो। अब बुवाले पनि अब छोरो सुध्रिन्छ भने सँगै खाइदिउँ नि त के भयो र भनेर भन्यो। त्यसपछि अब दुइटै सँगै बसेर अब छोरालाई अब बानी अमल छुट्छ भने खाइदिउँ भनेर सँगै खान थालेपछि अब बुवाले पनि त्यो कहिल्यै नचाखेको हो, यस्तो मजा आयो, अब तिमी छोड्ने भए छोड, म त छोड्दिनँ अब त भनेर भन्नुभएछ। ल धन्यवाद।
अब
नमस्ते सम्पूर्णलाई। मेरो भागमा चाहिँ एक्स गर्लफ्रेन्डको बिहेमा गीत गाउने परेछ। अब कुन गीत गाउने भन्ने अलिक कन्फ्युज भयो। लु है त, सबैजनाले साथ दिनु है। बेहुला बनाउँछु भन्थ्यो, बहुला बनाएर गए। बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गए। धन्यवाद।
वर्षाई सरलाई चाहिँ समातेर बेहोर्न लाउनुपर्छ, भाग्नु भयो।
यो साथीको पोल खोल्ने हाकिमलाई भन्ने पऱ्यो अरे। सर नमस्ते। सर म हिजो पनि हेरेको थिएँ तपाईँ, हजुर हुनुहुन्छ, निस्किनु भयो कतै?
के हाल्नु?
त्यही बरु जान्न भन्ने भइहाल्यो। जान्न भनेको हजुर जाँदा भन्नुहुन्छ, के गर्ने, जानै मन लागेन अनि के गर्नु, तर काम पनि छ, म जान्न होला सर। मलाई सरसँग काम गर्ने मन लागेन कि, अब मलाई मन लागेन अब। हजुर।
देउडा गाउँछु ल। ए हिमालय हिउँ परी गइगो कहाँ छै डाँफे चरी, बसिगो कलीको माया ए नबिर्सने गरी म त राइजुमा झुमका मस्काकी छौ राइजुमा, राइजुमा झुमका मस्काकी छौ राइजुमा।
भीम सरलाई चाहिँ छिमेकीको छोरीलाई झ्यालबाट जिस्काउने काम परेको छ है त।
मान्नु पर्यो नि।
तपाईँ हुँदैन, म्याडम हुनुहुन्छ त यहाँ।
यी बा।
टाउको चिलायो, के गर्नु के गर्नु, अब गाह्रो पो पर्ने भयो त। अब वाइफाई त वाइफाई कसैको वाइफ भइसकेको रहेछ, गाह्रो पो पऱ्यो त मलाई। पासवर्ड पनि राख्यो होला, यस्तो खतरा राख्यो होला कि अब स्ट्राटेजिक पासवर्ड के हाम्रो अफिस स्ट्राटेजिक जस्तो एकदम गाह्रो, कसैले अनुमानै गर्न नसक्ने। पासवर्ड चाहिँ भन्दिनँ हो, अरू के त के गर्दिनँ, के जस्ट वाइफाई मात्रै कनेक्ट गर्छु, अरू केही गर्दिनँ। वाइफाई त पासवर्ड त बताउनु सक्नुहुन्छ नि।
सरलाई धन्यवाद, धन्यवाद, साह्रै मिठो प्रस्तुति दिनुभएको छ।
हाम्रो दिल्ली सरको चाहिँ भागमा मन परेको मान्छेलाई प्रेम प्रस्ताव राख्ने।
यो सबैमा नमस्कार। यो त बहुतै गाह्रो पो आयो त।
झापालीलाई सुहाउँदो आयो।
सुहाउँदो त सुहाउँदै हो।
होइन, यसको लाइफमा
होइन, आफ्नो अनुभव बताउँ भन्दा पनि अब यहाँ अलिकति अप्ठ्यारै पर्ला।
झापालीलाई सुहाउँदो आयो।
यो सुहाउँदो त खासै होइन, मन परेको मान्छेलाई प्रेम प्रस्ताव राख्ने। प्रेम प्रस्ताव राख्न साह्रै गाह्रै कुरा हो। आफ्नो मनको कुरा भनेर चाहिँ अप्ठ्यारो पऱ्यो भने रिसाउँछन् कि के हुन्छ कि अप्ठ्यारो हुन्छ भनेर तपाईँको आफ्नो कुरा राख्न चाहिँ धेरै अप्ठ्यारै नै हुन्छ। मन परेको मान्छेलाई भन्यो भने रिसाउँछ भने डर, मन नपरेको मान्छेलाई अब किन भनिस् भनेर तपाईँको गाल पर्ने, विभिन्न अभियोग लाग्ने कुरा हुन्छ। त्यो भएर यो विषय अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो मलाई। मैले विगतमा यस्तो प्रेम प्रस्ताव पनि नराखेको,
साह्रै गलत भयो हजुर।
र यो विषयलाई अलिकति मैले नराखेको हुनाले अब यसलाई चाहिँ अब अहिले यो बुढेसकाल अब उतार्न यो चाहिँ प्रेम प्रस्ताव चाहिँ कसैले नराखेको, एक दिन नगरौँ कि भन्ने लाग्छ मलाई।
होइन हजुरलाई मौका हो हजुर, होइन हजुर मौकाको सदुपयोग गर्नुपर्छ।
हस्, धन्यवाद।
हाम्रो ज्येष्ठ बन्धु
मुक्तक रहेछ कि मैले सानो सम्झेको भनिहालेँ होला।
ल धेरै राम्रो हजुर।
फुल राम्रो गुलाबको टाढा भए पनि याद आउँछ सधैँ तिम्रो जति टाढा भए पनि।
त्यसपछि आयो प्रमुख सरको होइन।
नमस्कार। अब यो चाहिँ मलाई अत्यन्तै गाह्रो झन् प्रेमिकासँग बिछोड हुँदाको पलको एक्टिङ। सरको चाहिँ पोकै डोर जाँदा प्रत्येकचोटि प्रेमिका हुने गरेको छ कि जिन्दगीमा रक्सी नखाएको मान्छे म होइन। ओ my God, त्यो सोचेको पनि थिइनँ मैले। अब चाहिँ यो साह्रै भुलाउनै मन भुलाउनै सकिनँ। अब यही खाएर भुलाउने हो। बस्ने मोदीले अब के गर्ने, कुन चाहिँले ताकेको थिएँ म पनि हेरौँ ल। ठिकै छ, म पनि कहाँ छोड्छु र त्यसै। Thank you.
Rock.
मलाई नै भनेर बनाएको रहेछ, घर घरमा गएर सामान बेच्नु पर्यो। आमभन्दा पनि यो फोन बेच्नु पर्यो कि, यो फोन बेच्नु पर्यो। सर सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
अब म चाहिँ यो एमआईको नेपाल प्रतिनिधि। अब यो भर्खर लन्च भएको मोबाइल,
हजुर।
डुप्लिकेट जस्तो छ।
डुप्लिकेट छैन हजुर, यसको ब्याट्री चाहिँ तपाईँ बाथरुमबाट नफर्किँदै यो फुल चार्ज हुने अनि 2 दिनसम्म टिक्ने।
त्यस्तै लागिरहेको छ। एउटा मात्रै मोबाइल छ, चोरेर ल्याउनु भएको क्या हो?
होइन, एउटा हो, यो स्याम्पल छ हजुर, होइन हजुरलाई सिम कार्ड दिउँला है। हस्, thank you, म यति नै भन्नु।
ओके रक।
योग्य सर एकदम दमदार प्रस्तुतिको लागि आइसक्नु भएको छ।
ल सर, हजुरलाई के पर्यो?
आशा गरौँ एकदम राम्रै खालको चाहिँ छ। हाम्रो सरलाई चाहिँ भागमा निष्ठुरीको नाममा एउटा गीत गाउने।
ल धन्यवाद। मैले लेखेको मलाई नै पर्छ कि भनेर लेखेको थिएँ, त्यो चाहिँ परेन छ खास गरी, यो अरूलाई नै लेखेको परेछ। त्यही पनि अब परेपछि त गर्नै पर्यो, लटरी हो होइन। निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्काकी भइहाली, एक्लो पारेर माया मारेर, एक्लो पारेर हो माया मारेर। Thank you.
प्रस्तुतिको लागि हाम्रो सन्तोष सर आइसक्नु भएको छ र डाक्टर साहबहरूको चाहिँ पालो सकिसकेपछि हाम्रो सवारी चालक दाजुहरू हुनुहुन्छ, उहाँ पनि एकदम तयारीका साथ बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
महादेव उपसरको पनि पालो आउँछ।
नमस्ते, मलाई रक्सी खाएको अनुभव अभिनय गर्ने
अलि पुगेन जस्तो छ हजुर।
आज चाहिँ गजबले लाग्यो। के हो त, म दुइटा दुइटा आँखा देख्छु त तिम्रो त। के हो, दुइटै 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 आँखा देख्छु त, नाक पनि एउटा छ, आँखा पनि दुइटा छ। के भयो यो? मलाई साँच्चै आउँछ रक्सी लाग्यो के भयो? होइन, अस्ति कसले आँखा फुटाइदिएको, कहाँ गयो त फेरि त्यो? Thank you.
ल हामीलाई रमाइलो
आफ्नो बाल प्रेम कथा सुनाउने भन्ने खालको चाहिँ
बाल प्रेमको कथा खोइ मैले त लभै गरिनँ हौ कोहीसँग।
गट्टा खेल्दाखेरिको हजुर।
ए गट्टा खेल्दाको हो, त्यो त भइहाल्छ नि। मलाई चाहिँ त्यो कस्तो भने बच्चाकै चाहिँ मेरो त्यस्तो खास छैन होइन, तर म ठुलै भएपछि चाहिँ एउटा वान साइड लभ रहेछ क्या म प्रति।
+2
अनि म चाहिँ मुखिया साहब भएको थिएँ कि हुलाकको। अनि ठ्याक्कैसँगले चाहिँ म पाँचखाल इलाका हुलाकमा चाहिँ गएँ जागिर खान। अनि त्यसपछि अब डेरा खोज्नु पऱ्यो, ठ्याक्क डेरा खोजेर एकजना समथिङ कसैको घरमा डेरा बसेँ। अनि दुईटी छोरी थिए के, अनि एउटी छोरीले चाहिँ भने जेठी छोरीले चाहिँ मलाई चाहिँ यसो वान साइड लभ गरेर रहेछ। मैले चाहिँ अब भाइ बहिनी यस्तै भन्ने नै सोचिरहेको थिएँ। अनि यसो कहिलेकाहीँ भात पकाउँछु, कटौरामा दही ल्याएर राखिदिन्छन्। अनि आलु खनेको दिन ठुल्ठुला आलु जति छानेर मलाई ल्याइदिन्छन् होइन। अनि यो के भयो यस्तो, पक्कै उसले केही मलाई मन पराएको त होइन भने अलिक भित्र खुसी पनि लागिरहेको थियो क्या। अनि हुँदै हुँदै गर्दाखेरि 5-6 महिना भयो। अनि मेरो यता फेरि यता यो महालेखामा सुब्बामा नाम निक्ल्यो। अब त म त्यहाँ छोडेर हिँड्ने बेला आयो। अनि त्यसपछि चाहिँ अब मेरो करिब करिब बिदाई हुने दिन जस्तो हुन लागेको दिन अघिल्लो दिन चाहिँ भनौँ न म भोलि हिँड्दैछु भने चाहिँ त्यो घरमा चाहिँ यसो खानेपिने यसो भोजसोजको आयोजना गरे रहेछ। अनि त्यहाँ कुखुरा सुखुरा काटे यताउति, अनि त्यहाँ खाना गर्न लाग्यो। अब ती जेठी छोरी आउँदिनन् त्यहाँ।
अनि मैले नि यसो पलाक फुल हेरेँ नि, पल्लो कोठा रोइरहेको रहेछिन्। अनि अब मैले चाहिँ फेरि त्यो चाहिँ साँच्चीकै हृदयदेखि नै मैले उनलाई चाहिँ एकदम बहिनी नै मानेको थिएँ होइन।
बाफ्रे कडा गाह्रो भयो त।
त्यस्तो वान साइड लभ परेर पनि कहिलेकाहीँ चाहिँ मन चाहिँ दुख्दो रहेछ होइन। अब गीत चाहिँ भएन, मलाई परेको र मलाई वान साइड लभ गरेको कुरा मैले सुनाएँ। हस्, धन्यवाद।
हो, अब आउँदै हुनुहुन्छ हाम्रो ध्रुव सर।
बुढेसकालमा यो भर्खरको केटाहरूलाई पर्ने चाहिँ मलाई पर्यो कि यो उल्टो पर्यो जस्तो लाग्यो।
त्यही त, तपाईँ
होइन, यो सिक हो, हाम्रो लागि सिकाइ हो।
भर्खरको हुँदाखेरि के हो?
लभ एट फर्स्ट साइटको अनुभव खुलाउने
अनुभव हो यो, पहिलाको अनुभव।
बडा गाह्रो आयो नि मास्टर।
अब विक्रम सम्मतदेखि जानु पर्यो।
अब पालो हाम्रो सरको यस्तो लाग्न थालेको छ।
यो त काल जस्तै रहेछ।
जीवनको गोप्य कुरा खोल्ने, गोप्य कुराहरू त धेरै हुन्छ,
त्यो मध्ये महत्त्वपूर्ण चाहिँ
नक्कली नक्कली खालको गरौँ कि है। धेरै साथीहरूको अगाडि चाहिँ के अरे प्रेमिकासँगको चाहिँ बिछोड पनि भयो, कसैको चाहिँ के अरे बाउलाई माग्ने पनि भयो, कसैले चाहिँ दाईसँग कुरा गर्ने पनि भयो, कसैको वान साइडेड लभ पनि भयो होइन। अब मलाई चाहिँ त्यस्तै त्यस्तैसँग जोडेर लैजाउँ जस्तो लाग्यो क्या। मेरो जानकारीमा आएअनुसार चाहिँ म पढ्दादेखि बिहे गर्नुभन्दा अगाडिसम्म, बिहे गरे पछाडि त मलाई याद भएन, त्यतिसम्म चाहिँ 3जना केटीहरूले मन परायो जस्तो लाग्छ। अरू साथीहरूको 3जनाको चाहिँ समयमै बिहे भयो, उनको चाहिँ बिहे भएन। अनि मलाई केटाहरूले फेरि के जिस्काउन थाल्यो भने तिमीले चाहिँ उसको फर्स्ट लभ चाहिँ अब असफल बनाएको हुनाले उसको बिहे भएन, यसको जरिवाना दण्ड तैँले भोग्नुपर्छ। मलाई पनि कहाँ कहाँ कहिले कहिले त्यस्तो लाग्न थाल्यो क्या, किनकि मैले पनि धेरै पछि मात्रै बिहे गरेँ नि त।
ल साथीहरूलाई एकदमै यो जुन यो रमाइलो वातावरणमा हामीलाई बोलाउनु भयो, हामी महालेख परिषदलाई, यसप्रति त म एकदम खुसी छु तपाईँहरूको खुसीमा। अब एउटा केही न केही त सुनाउनु पऱ्यो, यहाँ मेरो राख्नु भएको छ होइन। म पनि अघिकै सिलसिलामा चाहिँ सुनेको अलिकति अहिलेसँग जोडिएको एउटा चिज सुनाएर अनि म जानेवाला पनि छु। एकजनाले के भन्नुभयो भने अब हाम्रो त अलिक छुचो पेसा हो होइन, सबै कुरो लेख्ने गर्ने हुन्छ अनि पहिला पहिला लेखिएको थिएन वा अब के थियो होइन। अनि उहाँले एउटा गीतै लेख्नुभयो क्या हाम्रो बारेमा म सानो भन्छु। हजुरबाले भन्नुहुन्थ्यो यसपालिको त जाडो कट्यो कट्यो, पहिलाको जाडो त कट्यो कट्यो, यसपालिको जाडोले समाउला समाउला जस्तो छ। तर बुढौली उमेरमा पहिलाको जाडो त गयो गयो, अब यसपालिको जाडोले समाउला समाउला जस्तो छ। बुवाले भन्नुहुन्थ्यो अब धेरै छोरीमध्ये एउटा छोरीको बिहे त गरियो, अर्को छोरीको बिहेमा त अलिक गाह्रो होला होला जस्तो छ भनेर भन्नु। त्यसपछि चाहिँ मैले के भन्दैछु भने आन्तरिक लेखा परिषदले त छोड्यो छोड्यो, महालेखाले त समाउला समाउला जस्तो छ अरे।
मेरो त्यही त एउटा मतलब लास्ट एउटा चिठ्ठा रह्यो है, त्यो राई सरलाई नै हुन्थ्यो खास चाहिँ, मलाई पऱ्यो त्यो अलिक के छ भने रक्सी खाएर गर्लफ्रेन्डको बाउलाई हकार्ने भन्ने छ क्या। ओइ रामबहादुर यहाँ आइज, बाहिर निस्के, तेरो छोरीलाई निकाल, यहाँ तुरन्त छोरी निकाल, त तेरो स्वास्नी तेरो अर्को माइला छोरा सब यहाँ आओ, आज छिटो खानु हुन्छ, मलाई छोरी दिने कि नदिने?